अहिले राजा ज्ञानेन्द्र 80 वर्षको पुग्नु भयो,
अँ
ठिक छ, 80 वर्ष पुगिसक्नु भएको छ होइन?
अँ त्यसो उत्तराधिकारी को?
अब उत्तराधिकारीको
तपाईँले अँ
यो कुरा एकदम महत्त्वपूर्ण हो नि हाम्रो लागि। उहाँ ज्ञानेन्द्र सरकार 50 वर्षको भएको भए त ठिक छ
अँ अँ अँ
होइन?
उम्,
त्यो कुरा कहाँ हामीले कुरा गर्नुपर्छ भने जसले हाम्रो जीवनमा असर पारोस्।
उम्। होइन, यहाँ यस्तो छ क्या, हाम्रो हाम्रो मात्रै कुरा भन्दा नि हामी परिचालित पनि छौँ। अब यो बाहिरको देशहरूले हामीलाई हाम्रै कमजोरीमा, हाम्रो नेताहरूकै कमजोरीमा खेलाएको छ क्या, लम्पसार परिदिन्छ। अब जुनसुकै कुरामा पनि उसैसँग गएर कोअर्डिनेसन गर्नुपर्ने, सानोतिनो कुराहरू पनि सबै कुराहरू अलिक डिपेन्डेन्ट भइसके पछाडि सबै कुरामा चाहिँ इन्डियाको चाइनाको इन्ट्रेस्ट पनि कुरा आउँछ हेर्नु होइन। अनि त्यसले गर्दा पनि
यस्तो होइन, मेरो कुरा एउटा कुरा मेरो म भन्छु हजुरलाई, अहिले तपाईँको अवस्था नेपालमा परनिर्भरतालाई कम गर्ने हो पहिलो त।
हो हो
परनिर्भरता कम्ती कसरी हुन्छ? जब तपाईँले आफै प्रडक्सन गर्नुहुन्छ।
अँ
आफै प्रडक्सन गर्ने भनेको बढी मारवाडीहरू छन् अहिले जसले पैसा बनाएको छ, राइट?
अँ अँ अँ
अब जसले त्यो जो राम्रो ठाउँमा पुगेका छन् मारवाडीहरू होइन, ठिक छ, उनीहरूलाई तपाईँहरूले के भन्छ चोर फटा भनेर तपाईँले ट्याग दिएर उनीहरूलाई ठोक्न खोज्दै हुन्छ।
हजुर हजुर हजुर।
उनीहरूको के जान्छ?
अँ
उनीहरू यहाँबाट पैसा लिएर गइदिन्छन्, के लाग्छ उनीहरू?
अँ अँ अँ
भनेपछि तपाईँको परनिर्भरता कम भएन। तपाईँले देशको सिटिजनलाई पनि ठोक्दै हुनुहुन्छ जो अल्पमत, जो तपाईँको माइनोरिटीमा पर्छ होइन?
उम्, अँ अँ
अनि तपाईँले यताबाट तपाईँले छिमेकी देशमाथि पनि डिपेन्डेन्ट हुन चाहनुहुन्न भने तपाईँको रोडम्याप कहाँ छ भन्ने प्रश्न हो कि यहाँ।
अँ अँ अँ
हामीले यो थाहा हुनु पर्यो नि। तपाईँले अहिले भएका क्यापिटलिस्ट भए होइन, उनीहरूलाई सहयोग गरेर राम्रो इन्डस्ट्रीहरू जसले तपाईँको देशको परनिर्भरता कम्ती गर्छ त्यस्ता इन्डस्ट्रीहरू खोल्नु पर्यो,
हजुर। अँ जनता पनि त्यो चेतना आउनु पर्यो हो।
ठिक छ। अनि तपाईँको इकोनोमी मजबुत भयो,
यहाँ के भएको छ भने मारवाडी भन्ने बित्तिकै इन्डियन भन्ने जुन एउटा त्यो मानसिकता छ, त्यसले गर्दाखेरि पनि मारवाडी भनेको जो यहाँ व्यवसाय गरेर लामो समयदेखि यहीँको अब उ भएर बसेकोहरूलाई नै इन्डियन सोच्ने जुन सोच छ, इन्डियन हुन् यिनीहरू त इन्डियन हो भारतीय हो भन्ने जुन सोच छ, त्यो सोचलाई चाहिँ जनताले पहिला त्यो सोचलाई चाहिँ अलिकति परिवर्तन ल्याउनुपर्छ होइन। अब साँच्चै भन्ने भने अब इन्डियाले यहाँ सबै गरेको कुराहरू चाहिँ त्यो इन्डियाको गभर्मेन्ट लेभलबाट भएको कुरालाई चाहिँ कसैले त्यो इन्च पनि सोच्न सक्दैन, त्यहाँ के भइरहेछ भन्ने कुरा त्यो अनुमान गर्न सक्दैन, त्यो लेभलको चाहिँ हस्तक्षेप छ यो देशमा भने सामान्य कालो वर्णका मारवाडीहरूले जो व्यवसाय गरेर बसेका छन् भने तिनीहरूलाई बिहारी इन्डियन सोचेर यो मारवाडीले खायो मारवाडीले सिद्धायो भन्दाखेरि त्यो कुरामा चाहिँ अब भनौँ न हामी पहाडीहरू त्यो कुरामा पनि करेक्सन हुनुपर्छ, हामीमा पनि त्यो समस्या हो सोचमा, किनभने उनीहरू त व्यवसाय गरेको छ, कतिले एसेम्बल गरे होला, कतिले प्रोडक्सन गरे होला, कतिले ट्रेडिङ बिजनेस गरे होला, कन्ट्रिब्युसन त डेफिनेटली यही देशको लागि गरेको छ, यही देशको लमा बसेर काम गरेको छ, यसैको देशलाई ट्याक्स दिइरहेको छ होइन। अब प्रोफिट एउटा कम्पनीको नियम अनुसारको राखेको प्रोफिट खाछ होइन। अब रह्यो कुनै अन्डर इन्भोइसमा गर्यो या भन्सार छल्यो इलिगल गर्यो, त्यो कुराको त नियमन गर्ने नेपाल सरकारकै आफ्नै संयन्त्र छ, त्यसले त फलो गरिहाल्छ नै होइन।
त्यही सही कुरा हो।
त्यसमा आफू बिग्नु भएन, अब सरकारै बिग्दियो भने व्यापारीसँग त व्यापारीले त खेल्छ नि होइन। अनि त्यो कुराको फ्रस्ट्रेसन चाहिँ एकैचोटि उही मारवाडीलाई लडेर उ गरेर भने त्यहाँ त त्यो कुराको यदि त्यो चाहिँ खेल्ने खालको तरिकाले जान्छ भने त पहाडी मूलको व्यापारीले पनि त खेलिरहेछ नि होइन। अब त्यो सूर्यबहादुर थापा जस्तो बिजनेसम्यानले पनि खेलेको छ, पशुपति शमशेरले पनि खेलेको छ होइन। अब अहिले विनोद चौधरी आयो, अब विनोद चौधरीले पनि खेले होला। अब त्यो खेल्ने ठाउँ किन दिने त होइन। सानो एउटा चाहिँ तपाईँको चाहिँ न्यु रोडको पछाडिपट्टि बसेको सानो एउटा माडेको कपडा पसलदेखि लिएर अब उस्तै पऱ्यो भने पार्लियामेन्टमा छिरेका माडेसम्मलाई हामीले एउटै क्याटेगोरीमा राखेर हेर्नु भएन होइन। सबैको आफ्नो आफ्नो तरिकाको।
यस्तो छ बोस, मेरो विचारमा कस्तो लाग्छ भने चाहिँ अब तपाईँको यो अब मारवाडी समुदायलाई चाहिँ त्यो विभिन्न भन्ने कुरा सीमित व्यक्तिहरूमा मात्रै छ जस्तो लाग्छ है।
हजुर हजुर
पहाडैमा पनि तपाईँको सबैलाई चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ गर्ने भन्ने कुरा होइन।
हजुर
र जुन अहिले चाहिँ अहिलेको जुन नेतृत्वकर्ताले जसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ
हजुर
नियमनकारी भएर चाहिँ एकदम स्ट्रङली लाग्नुपर्ने कुरा जुन छ नि, नीति नियम सबै राम्रो छ, सबै नीति नियमहरू सबै बनाएका छन्, तर नियमनकारी निकायको खै त नियमन?
हजुर
कानुन मात्रै बनाएर भएन नि, त्यसको नियमनकारी तपाईँको चाहिँ सरकारी स्कुल खोलिएको छ, सरकारी स्कुलमा तपाईँको चाहिँ टिचरहरू तपाईँको चाहिँ एक्सपर्ट राखेको छ होइन, तर तपाईँको चाहिँ त्यहाँनिर निरीक्षण छैन, त्यहाँनिर केही छैन, तपाईँको खुल्ला छोडिदिएको छ।
हजुर
अनि त्यहाँको मान्छेहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एसएलसी पास नगरेको चाहिँ एउटा चाहिँ शिक्षक तपाईँको चाहिँ बोर्डिङ स्कुलमा छ हेर्नु,
हजुर।
त्यसले नै पढाएको विद्यार्थी चाहिँ तपाईँको चाहिँ अहिले अब विभिन्न टप्परहरू भएर गएका छन् भने त्यही तपाईँको चाहिँ लोकसेवा आयोग जस्तो विषय पास गरेर चाहिँ तपाईँको एउटा शिक्षा पेसामा लागेको चाहिँ जुन टिचर छ उसले पढाएको विद्यार्थी तपाईँको के छ भन्दाखेरि पनि सबैभन्दा अब होइन त्यहाँनिर चाहिँ जाँदै नजाने स्कुलै अब तपाईँको चाहिँ बन्द गर्ने स्थिति भइरहेछ धेरै ठाउँमा। त्यो के कारणले भयो भन्दाखेरि भने हाम्रो यो सुशासन एउटा चाहिँ यो नियमनकारी निकायको कमजोरीको कारणले। विशेष त तपाईँको अर्को कुरा के छ, नेतृत्वकर्तालाई तपाईँको चाहिँ आफ्नो पद र तपाईँको चाहिँ पैसाको लागि तपाईँको मरिहत्ते गरेका छन्। नियमनकारी निकाय यदि दह्रो बनाउने हो भने उनीहरूले पनि त्यो कुरा पाउँदैनन् होइन। अब त्यो कारणले गर्दा पनि तपाईँको देशको चाहिँ समग्र स्थिति बिग्रिया हो। नत्र यहाँ तपाईँको चाहिँ जस्तै नेपालबाट विदेश जाने, विदेशबाट नेपाल आउने त मान्छेहरू धेरै छन् नि, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस् होइन, जहाँ अपर्च्युनिटी जहाँ सुइटेबल हुन्छ मान्छे त जाने आउने क्रम त जारी छ नि, त कसैले रोकेर रोकिँदैन। यो त अहिले ग्लोबलाइजेसनको क्षेत्र हो हेर्नुहोस् होइन। तर पनि हाम्रो देशलाई एउटा समृद्ध बनाउनुको लागि हाम्रो नेतृत्व कस्तो हुनुपर्छ र त्यसको मार्गदर्शन, त्यसको भिजन कस्तो हुनुपर्छ भन्ने हो क्या होइन।
हजुर नमस्कार।
एउटा भिजन तपाईँको अहिलेको राजा तपाईँको चाहिँ एउटा भिजन एउटा केही पनि छैन उसको भिजन चाहिँ तपाईँको एउटा चाहिँ त्यही पछाडिको यो हावाको भरमा तपाईँको चाहिँ राजा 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 भनेर कुदिरहेछन् क्या मान्छे।
बोल्न पाइन्छ?
खै त भिजन, दाइले भन्नुभयो नि जस्तै भिजन खोइ, उसको चाहिँ रोड म्याप के हो होइन। त्यतिकै त्यो पछाडि अब आफूले नेतृत्व गरेर अगाडि लान सक्नु पर्यो एउटा कुरा होइन। नत्र भएदेखि यो राजा राजा त्यो के अरे चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहलाई ल्याउनुपर्छ भन्ने जुन यो एउटा धारणा चाहिँ एकदम मेरो विचारमा चाहिँ गलत हो।
यस्तो हो क्या, यस्तो हो सर। अब यो अहिले अब यो पनि त फेरि यो बहुदल अहिले यस पछाडिको गणतन्त्रको कमजोरीमा नै यी झुन्डहरू आएका हुन् कि हामीले जसको जे सपोर्ट गरे पनि कमजोरी के हो भने एउटा स्थिर सरकार भएन।
होइन। यस्तो छ तपाईँको के छ भने नि, तपाईँको जुनसुकै तन्त्र आए पनि हेर्नु, अबको तन्त्र भनेको पछाडिको तन्त्र जुनसुकै तन्त्र आए पनि अब भनेको एउटा चाहिँ देशलाई चाहिँ लिडिङ गर्न सक्ने एउटा चाहिँ सक्षम व्यक्तिको खाँचो छ। अब चाहिँ अबको युवाहरूले, अबको चाहिँ समुदायले अरू जुनसुकै कुरा होस् होइन, त्यो चाहे तपाईँको पहाडी समुदायको किन नहोस्, तपाईँको चाहिँ मधेसी समुदायको किन नहोस्, मारवाडी समुदायको किन नहोस् होइन, अबको हाम्रो चाहिँ रोजाइ भनेको चाहिँ तपाईँको चाहिँ सक्षम नेतृत्वको चाहिँ खोजी गर्नु चाहिँ मेरो विचारमा त्यो चाहिँ हो जस्तो लाग्छ है।
हो, तपाईँले भनेको कुरा ठिक हो सर, तर हाम्रो व्यवस्था कस्तो छ भने तपाईँको व्यवस्था स्पष्ट बहुमत कसैले पनि कसैलाई दिएको छैन। जस्तो 5 वर्ष माओवादीले सरकार चलाओस्, एमाले चलाओस्, कङ्ग्रेसले चलाओस्, होइन, स्वतन्त्र आओस्, जो आओस्, तर त्यो छैन।
होइन।
अनि सुन्नु न मेरो कुरा स्पष्ट के छ भने हामीले भोट दिने बेलामै हामी नेपालको जनताहरूले भोट दिने बेलामा कसरी दिइरहेछौँ भने तिमीहरू मिलेर जाओ भनेर भोट दिएका छौँ के, सबैलाई दिएका छौँ, सबैले एउटा एउटा तरिकाले ठाउँ पाइरहेछ। त्यो गर्ने बित्तिकै त्यो भागबण्डमा जान्छ, सरकार बनाउने बेलामा भागबण्डाको कुरा आउँछ होइन। भागबण्डाको कुरा आउने बित्तिकै चाहिँ अनि त्यसपछि फेरि त्यहाँ जुङ्गाको लडाइँ हुन्छ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संवैधानिक निकायको चाहिँ तपाईँको ऊहरूमा चाहिँ भागबण्डा चल्छ। भागबण्डा चल्ने बित्तिकै एउटाले त्यसमा फरक मत राख्ने बित्तिकै त्यहीभित्र, त्यही सरकारभित्र नै एकले अर्कालाई सहयोग गर्न बन्द गर्छ त्यहाँ होइन। जस्तो अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई सहयोग गर्दैन, गृह मन्त्रालयले ऊर्जालाई सहयोग गर्दैन। त्यो नगर्ने बित्तिकै के भयो त भन्दा सरकारको फेरि के हो सरकार फेल भयो। जोसुकैको गणितमा बनेको सरकार भए पनि, जोसुकैको नेतृत्वमा बनेको सरकार भए पनि। अनि त्यसपछिको उनीहरूको भिजनको कुरा आएको छ नि अहिले यहाँ, भिजन भन्ने कुरा। अनि भिजन भन्ने चाहिँ के हुन्छ त भन्दा अब कोसँग मिलेर सरकार बनाउने भन्नेमा उनीहरूको इनर्जी जान्छ के। अनि देशको विकासका कुरा, देशको सुशासनका कुरा त आउँदै आएन। यसरी नै यो अहिले पछिल्लोचोटिको देख्नु भएन, यो लगभग तपाईँको 70-75 साल पछाडिको त कन्टिन्यू यही प्र्याक्टिस मात्रै छ के।
जोसुकैले बनाओस् न, तर 5 वर्ष हेर्न पाउनु पर्यो नि त।
होइन, यस्तो हो, त्यो प्र्याक्टिस त सबैलाई यस्तो छ सर, त्यो प्र्याक्टिस त सबैलाई थाहा छँदैछ।
5 वर्ष त्यो सरकार टिकोस् के, अनि बल्ल हामीले होइन, बल्ल हामीले त्यो कुराको इभ्यालुएसन गर्न पाइन्छ क्या, कसले गर्न सक्दो रहेछ कि नै, गर्दो रहेछ कि नै भन्ने कुराको हामीले क्रस चेक गर्नै पाएनौँ के, हेर्नै पाएनौँ। तपाईँको चाहिँ गएर
क्रस चेकको कुरा होइन सर, एउटा कुरा के छ भने क्रस चेकको कुरा होइन है। तपाईँको कुरा पनि त जस्तै हामीले व्यवस्था त तपाईँको 2065 सालदेखि देख्दै आएको कुरा हो नि, सबैलाई थाहा भएकै कुरा हो नि। तर अब यो व्यवस्थाले चाहिँ एउटा चाहिँ कहिले पनि नहुने रहेछ। अब चाहिँ यो चाहिँ यसको चाहिँ जनताले अहिले के खोजिरहेछ भन्ने कुरा हो त्यो। अहिले तपाईँको राजनीति परिवेशमा एउटाले एउटालाई लडाउने, अर्कोलाई अर्कोलाई गर्ने भन्ने कुरा होइन क्या। अबको जनताले के खोजिरहेछ त्यो कुरातिर जाने हो। अब जस्तै तपाईँको चाहिँ अहिले तपाईँको यो राजनीति पार्टीहरूमा पनि तपाईँको चाहिँ अहिले अल्टरनेटिभ हेरिरहेछन् क्या। यो राजा तपाईँको कुनै पार्टी तपाईँको चाहिँ काङ्ग्रेसलाई बहुमत दिँदा यो, तपाईँको एमालेलाई बहुमत दिँदा यो भन्ने कुरामा छैन अहिले। हेर्नु अहिले माहौल बिल्कुल परिवर्तन छ हेर्नुहोस् है। अब यिनीहरूको खिचातानी त सबैले तपाईँको देखेकै छ, तपाईँ हामी सबैले देखेकै छौँ। तर अहिले के भएको छ भने अब हामीले चाहिँ कुनै पनि कुरा एउटा अल्टरनेटिभली हेर्नुपर्छ। अब यिनी यो व्यवस्थाले यो तपाईँको चाहिँ राज्य सत्ताले चाहिँ त्यत्रो धेरै चाहिँ हामीलाई बेनिफिट दिँदैन भन्ने कुरा चाहिँ सबै जनतालाई भइसकेको छ क्या सर। त्यतातिर जानुपर्ने अवस्था छ। अब यहाँ तपाईँको कसले लडाउला, कसको खिचातानी को गर्ला भन्नेतिर अब जनता छैन हेर्नु।
होइन, त्यो अवस्था।
र नेतृत्व पनि कस्तो भनेदेखि भने तपाईँको चाहिँ अब राजा आउँदाखेरिको सही नेतृत्व हो त भन्ने कुरा हो अब अहिलेको यसमा मेरो विचारमा चाहिँ है। के भन्नुहुन्छ तपाईँ?
हामी पनि राखौँ सरलाई, मेरो विचार राखौँ है त। है सर, सबैलाई नमस्कार है सर। मैले सब हजुरहरूको सबै कुरा सुने। अब व्यवस्था र अवस्थाको बारेमा हामीले चर्चा पायौँ होइन। व्यवस्था के हो भन्नुहुन्छ भने तपाईँलाई के लाग्छ है? जस्तै एउटा व्यक्ति ल सक्षम भयो, त्यो व्यक्तिको सन्तानहरू सबै असक्षम भए पनि उसले हाम्रो देशको राजकाज चलाउन सक्ने अवस्था राम्रो कि जनताको गरिबको छोरा सक्षम भए पनि त्यो अवस्थामा पुग्न सक्ने, तपाईँको छोरा पनि चाहिँ यो देशको राष्ट्र प्रमुख भएर बस्न सक्ने, मेरो बच्चा पनि राष्ट्र प्रमुख भएर बस्न सक्ने क्षमताको आधारमा त्यो व्यवस्था राम्रो। यो दुईटामा तपाईँहरूले चुज गर्नुहोस्। जस्तै त्यसमा चाहिँ अब अहिले भन्नुहुन्छ तपाईँको सबै जनताहरूमा नैराश्यता उत्पन्न भएको छ के, किन त भन्दाखेरि पात्रहरू गलत भएर हो, यो व्यवस्था गलत भएर होइन। व्यवस्था एकदम सही छ। हेर्नुहोस्, जस्तै तपाईँको व्यवस्था भारतमा पनि त्यही अवस्था थियो नि नेपालको जस्तै। पहिला भारतमा के थियो भन्नुहुन्छ भने त्यो अवस्थाले गुज्रिराखेका थिए, गान्धी परिवार, गान्धी परिवार, गान्धी परिवार एउटा है। अब त्यो व्यवस्थालाई हटाइदिएको भए अहिले त मोदी सरकार त आउन सक्थेन नि। मोदी आएर पो देशको त्यहाँ कायापलट गरे। यही व्यवस्थाले अब भोलि सुन्नुहोस्, यो व्यवस्था हामीले राखिराख्यौँ भने, यो व्यवस्थाले हामी मास्न दिएनौँ भने भोलि बिहान मोदी जस्तै नेपालमा नआउनु भन्ने केही छ र? अर्को सक्षम व्यक्ति आउन सक्छ सर। हामीले व्यवस्था राख्नुपर्छ। व्यवस्था यो किन नबुझेको सबै जनता म त अचम्म लाग्छ। व्यवस्था त हाम्रो, मेरो छोरा पनि राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था हो नि त यो। तपाईँको छोरा सक्षम भयो, छोरी सक्षम भएपछि यहाँको राष्ट्र प्रमुख भएर बस्न सक्ने, देशको सबै चाहिँ अवस्था चलाउन सक्ने, देश सुधार्न सक्ने अवस्था हो, व्यवस्था हो भनेपछि यो व्यवस्थालाई त तपाईँ उ गर्नुभयो भने तपाईँले आफैले आफूलाई बन्देज रैती बनाएको हो क्या यो। तपाईँ राजाको, हामी त पहिला राजाले के भन्नु, हामी त रैती बनिराख्ने हो। हाम्रो छोरा सक्षम भए पनि असक्षम भए पनि हामी रैती, उसको ढोक खुट्टामा ढोक गर्ने, पाउ मल्ने, बस त्यही अब व्यवस्था हो यो। अब तपाईँ मात्र राजाबाजी राजा भनेको के, त्यसलाई हामीले कसरी स्वीकार्ने के? त अलिकति बुझेको मान्छेले त अब ए राजा ठिक, राजा ठिक, कसरी ठिक ल भन्नुहोस् त। 207 वर्ष शासन गरे, कत्रा कत्रा वर्ष राणा शासन चलाए, राजाले कति गरे, अनि कसरी ठिक बोल्न भन्नुहोस् त। अब त्यो कुरा सबैले मनन गरेर अब किन आन्दोलन गर्छन्, किन आन्दोलनको पक्षमा लाग्छन् है, यो अलिकति चेतना पनि अलिक कम छ के। हुन त हाम्रो के छ भने यो गलत पात्रहरू, यो व्यवस्थाका गलत पात्रहरूले गर्दा जनताहरू निराश भएका हुन् होइन। यी पात्रहरू चाहिँ हामी सच्याउन अधिकार हामीसँगै छ त। नयाँ पात्र, राम्रो पात्र ल्याउन सक्ने अधिकार हामीसँग छ यो गणतन्त्र के अरे लोकतन्त्रमा। तर जनचेतनाको कमी छ अथवा कुनै न कुनै उसमा चाहिँ यिनीहरू भुल्छन्, कोही कोही फस्छन्, फसाएर लिन्छन्। यिनीहरूको चुनाव प्रक्रिया फरक होला, कसैलाई चाहिँ लोभ लालचमा फसाउँछन्, के के गरेर दुनियाँ गरेर लिन्छन्, त्यसलाई चाहिँ हामी रोक्नुपर्छ बरु के। त्यो चाहिँ राम्रो हो। हेर्नुहोस्, राजा ल्याउने र राजतन्त्र ठिक भन्ने कुरा त त्यो त हामी त अझै ब्याक हुने हो के।
यस्तो छ दाइ, हामीले यो अहिले तपाईँको राजा ल्याउने भन्ने सन्दर्भको कुरा गरे होइन।
हाम्रो बच्चा बच्चीलाई अन्धकारमा हाल्ने। हजुर।
हाम्रो नेतृत्व चाहिँ कसरी, हाम्रो चाहिँ लिडरसिप जुन नेता होइन, नेता कसरी चाहिँ एउटा सक्षम नेता हामीले कसरी एउटा अल्टरनेटिभ तपाईँको चाहिँ जस्तै राजाले पनि एउटा पार्टी बनाएर आउने हो कि होइन।